संविधान संशोधन पछिल्लो समय पेचिलो विषय बन्न पुगेको छ। संविधान संशोधनको शर्तसहित कांग्रेस एमाले सत्ता सहकार्य गरेको भनिएपछि स्थिति तरंगित बन्न पुगेको छ।
अब हामीहरूसित समय धेरै छैन। संविधान संशोधन गर्न अहिले धेरै टाइम लाग्छ, किनभने लोवर हाउस अप्पर हाउसको 2/3 बहुमत चाहिन्छ। अप्पर हाउसमा त 2/3 सत्ताको छैन हामीहरूको। तर राइट ट्र्याकमा हिँड्न थाल्यो भने जनताले पनि विश्वास गर्छ क्या। एउटा संविधान संशोधन भयो होइन, त्यो एउटा माने त्यसलाई आयोग बनाएर गर्ने कि पार्लियामेन्ट्री कमिटी बनाएर गर्ने कि जे गर्ने हो, एउटा गरिदिनु पर्यो।
जनमत बन्दै जाने, त्यसको आधारमा समसामयिक सुधार हुने कुरा स्वाभाविक हो। त्यसको लागि चाहिँ नि प्रजातन्त्र नै पहिलो मूलभूत कडी हो। प्रजातन्त्र भएन, प्रजातन्त्रका माध्यमबाट, डेमोक्रेसीको माध्यमबाट, लोकतन्त्रका माध्यमबाट यी सबै कुराहरू सम्भव हुन्छन्, नभए सम्भव हुँदैनन्। त्यसैले चाहिँ नि अहिले जो नेपालमा पनि कुरा उठेको छ, अत्यन्त राम्रो कुरा उठेको छ।
कांग्रेस एमाले संविधान संशोधनलाई स्थिरता र सुधारतर्फ लैजाने गरी गर्नुपर्नेमा जोड दिने जिकिर गरिरहेका छन्। कांग्रेस जस्तै एमाले पनि संविधान संशोधनको पक्षमा दृढ बन्ने दावी गरिरहेको छ, तर दुई फरक ध्रुवमा उभिएका दलले गर्ने संविधान संशोधनको विषयबारे भने अन्यलता कायमै छ। यस्तोमा एमाले पनि संविधान संशोधन संख्याको आधारमा मात्रै नभई सर्वस्वीकार्य बनाउने प्रतिबद्धता जनाइरहेको छ।
राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म हामी संविधान संशोधनको माध्यमबाट पनि गर्न सक्छौँ। यसप्रति निश्चय नै राष्ट्रिय चासो छ। म विश्वास दिलाउन चाहन्छु, संशोधन प्रक्रियामा हामीले संसदको गणितीय संख्या मात्र हेर्ने छैनौँ। सरकारमा रहेका पार्टीहरूको मात्र होइन, सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास गरिनेछ।
प्रधानमन्त्री ओलीले यस्तो जिकिर गरिरहेका छन्, तर संविधान संशोधन अत्यन्तै संवेदनशील गम्भीर विषय हो। संविधान संशोधनलाई सहज र दुवै दलले सहमति जुटाएर गर्न नसक्दा यसले स्थिति भयावह हुन सक्ने स्थिति बन्न सक्छ। माओवादी केन्द्र पनि संविधान संशोधनको विपक्षमा नरहेको दावी गर्दै प्रचण्डले संविधान संशोधनमा छेडखानी गर्न खोजिए त्यसले ठूलो द्वन्द्वको सृजना गर्न सक्ने चेतावनी दिइरहेका छन्।
मेरो अब्जेक्सन कहाँनिर छ भने अहिले दुई ठुला राजनीतिक दलहरूले त्यसको मर्म अनुसार अगाडि बढ्नु भएको छैन। मैले अलि गम्भीर ढङ्गले भन्न चाहेको छु यो कुरा। उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन दुई चार दिन अगाडिसम्म। उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नु भएको थिएन।
प्रचण्डले संविधान संशोधन आवश्यक रहेको भन्दै शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायत विषयमा माओवादी छलफल गर्न तयार रहेको भन्दै उनले कांग्रेस एमाले संविधान संशोधनका लागि भन्दा पनि सत्ता प्राप्तिका लागि मिलेको र त्यो पारदर्शी तरिकाको सहकार्य नभएको समेत आरोप लगाइरहेका छन्।
तपाईहरू कसैले सुन्नु भएको छ नेकपा एमाले अहिलेको प्रधानमन्त्रीको पार्टी या नेपाली कङ्ग्रेसले पनि संविधान संशोधन गर्न पर्यो भनेर छलफल गरेको थिएन, होइन। उहाँहरूलाई चाहिएको सरकार थियो। माओवादी केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन।
उसो त विज्ञहरू पनि संविधानको सफल कार्यान्वयनका लागि देखिएका जटिलतालाई हटाउन पनि संविधान संशोधन गर्नुपर्ने आवाज उठाइरहेका देखिन्छन्। अहिलेको संविधानको कार्यान्वयन नहुनु नै संविधान संशोधनको आधार भन्दै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ पनि संशोधनका लागि आवश्यक पहल लिनुपर्ने मत राखिरहेका छन्।
यो कार्यान्वयन भएकै छैन वा अल्प कार्यान्वयन भएको छ। कार्यान्वयन नै नभइकन के समीक्षा गर्ने भन्ने दृष्टिकोण एउटा हुन सक्छ। तर 10 वर्ष हुँदाखेरिसम्म एउटा ऐन बनाउन नसक्ने, आधारभूत ऐनै बनाउन नसक्ने, जसको कारणले सङ्घीयताको कार्यान्वयन छेदविच्छेद हुन्छ भने अथवा यसको आधारभूत उद्देश्य हासिल हुनमा नै व्यवधानकारी हुन्छ भने मलाई लाग्छ कार्यान्वयन नहुनु आफै पनि संविधान पुनरावलोकनको एउटा आधार हो।
संविधानले तोकेका असीमित अधिकार र राज्य शक्तिको क्षमतामा तालमेल नहुनु र राज्य सञ्चालनमा राजनैतिक उदासीनता र अराजकता फैलिनु लगायतका विषयले संविधानको सफल कार्यान्वयन हुन सकेको देखिन्न। संविधानले असीमित अधिकार प्रदान गरे पनि नागरिक तहमा पुग्दा त्यो कमजोर अवस्थामा छ भने समाजवाद उन्मुख संविधान भनिए पनि त्यसका आधारशिला तयार पार्ने क्रममा नै त्रुटिहरू देखिएकोले यसको आवश्यक परिमार्जन र संशोधनको विषय जोडबलले उठ्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।